नमस्कार। पोखरा रोयलका सुन्ने कुरामा यहाँलाई हार्दिक स्वागत छ। पोखराको अमरसिंह चोकमा केन्द्रीय कार्यालय रहेको पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा उत्पादित कार्यक्रम प्रत्येक बुधबार बिहान 8:15 र पुनः प्रसारण बुधबार राति 8 बजे यहाँले सुन्दै आउनुभएको छ। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी पोखरा रोयलले गरेका विभिन्न गतिविधिहरू, सहकारीसँग सम्बन्धित कुराकानी, महत्त्वपूर्ण जानकारी, सदस्यहरूका हक अधिकारका कुरा, दायित्व लगायतका विषय उठाउने गर्दछौँ। आजको कार्यक्रममा पनि हामी पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव केशव प्रसाद ढकालसँग कुराकानी गर्दैछौँ। गएको हप्ता हामी मुख्य प्रबन्धक मिलन ढकालसँग कुराकानी प्रस्तुत गऱ्यौँ। विशेष गरेर हामीले व्यवस्थापनको पाटो, कर्मचारीको संरचनाको पाटोमा रहेर गएको हप्ता हामीले छलफल कुराकानी गरेका थियौँ। आजको कार्यक्रममा हामी विशेष गरेर जुन सहकारी अन्तर्गत गठन गरिएका उपसमितिहरू छन् त्यसको परिचालन कसरी गरिन्छ, त्यो समितिहरू कसरी बन्छ, नेतृत्व चयन कसरी हुन्छ भन्ने सन्दर्भमा तालिम सँगसँगै सदस्य चयनका कुराहरू आज हामी जोड्छौँ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबभन्दा पहिला अलिकति अगाडिबाटै जाउँ है। पोखरा रोयलमा चाहिँ तपाईँ कसरी जोडिन पुग्नुभयो र अहिले सचिव होइन भनेको एउटा महत्त्वपूर्ण सञ्चालक समितिमा भूमिका हुन्छ, त्यहाँ आइपुग्नु भएको छ। अलिकति अगाडिबाटै जाउँ न।
हजुर, धन्यवाद। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थामा म कसरी आबद्ध हुन पुगेँ भने 2058 सालमा
हजुर।
यो संस्था स्वायत्त भएर पोखरामा स्थापना भएको हो। 2058 साल जेठ 8 गतेको दिन। तत्कालीन समयमा 2055 सालको अन्तिमतिर रोयल कोअपरेटिभ नामक संस्था काठमाडौँमा, केन्द्रीय कार्यालय काठमाडौँमा र विभिन्न जिल्लामा यी जिल्ला कार्यालयहरू अनि त्यस पछाडि अञ्चल स्तरीय कार्यालयहरू रहने गरी स्थापना भएको थियो।
हजुर।
2058 सालमा आएर केही सहकारीहरू अलिकति तलमाथि हुने, सहकारीका बाहिरबाट आएर खोलेका व्यक्तित्वहरूले अलिकति सहकारी अलि हिँडमेना गरेर हिँडेको अवस्था पनि रह्यो र अब सरकारले 2058 सालमा अब चाहिँ सहकारीहरू स्थानीय व्यक्तिहरूबाट मात्रै खोलिनुपर्छ, त्यसो भयो भने अपनत्व हुन्छ र त्यसरी भाग्ने कुराहरू पनि कम हुन्छ भन्ने, बढी जिम्मेवार हुन्छन् भन्ने हिसाबले सरकारले त्यो नीति ल्याएको हुनाले हामीले पनि यो संस्था स्वायत्त गऱ्यौँ पोखरामा।
ए हजुर, बढी जिम्मेवार हुन्छन् उनीहरू। हजुर हजुर।
पोखरामा स्वायत्त गर्दाखेरि पहिलो भेलामा हामी धेरैजना 28जना सदस्यबाट सुरु गरेको। त्यति बेला म लेखा समितिको सदस्यबाट प्रवेश गरेँ।
ए हजुर।
लेखा समितिको सदस्य रहेर म 3 वर्ष लेखा समितिको सदस्यमा सेवा गरेँ। त्यस पछाडि मैले लगभग 13 वर्ष लेखा समितिको संयोजक भएर चाहिँ सेवा गरेँ। त्यस पछाडि निरन्तर फेरि मैले 2 वर्ष कोषाध्यक्षको पदमा रहेर सेवा गरेँ। अहिले चाहिँ 3 वर्ष चल्दैछ, म सचिवमा रहेर सेवा गरिरहेको छु।
भनेपछि स्थापना कालदेखि नै यहाँ सहकारीमा जोडिरहनु भएको छ,
हजुर, स्थापना कालदेखि नै सहकारीमा जोडिरहेको छु। यो केन्द्रीय सहकारी काठमाडौँमा हुँदाखेरि, रोयल कोअपरेटिभ हुँदाखेरि पनि पोखराको शाखामा अब कारोबार गर्ने सदस्य बन्ने त थिँदै थियो। अब 58 सालबाट स्वायत्त भएपछि हामी कास्की निवासीहरूले मात्रै सुरु गऱ्यौँ। सुरुमा चाहिँ त 5वटा वडा कार्यक्षेत्र हुन्थ्यो, त्यस पछाडि हामीले महानगर पायौँ, अनि त्यस पछाडि जिल्ला पायौँ गर्दै अहिले हाम्रो चाहिँ 5वटा जिल्ला कार्यक्षेत्र छ।
जिल्ला कार्यक्षेत्र पुगिसक्यो।
कार्यक्षेत्र हजुर कास्की, तनहुँ, स्याङ्जा, लमजुङ र पर्वत गरी हाम्रो 5 जिल्ला कार्यक्षेत्र पुगेका छन्। पाँचै जिल्लामा हाम्रो अब कास्कीमा त विशेष बढी छ, त्यसपछि दोस्रो तनहुँमा छ, लमजुङ, स्याङ्जा, पर्वतमा पनि हाम्रो कारोबार छ, हाम्रो सदस्यहरू रहनु भएको छ।
हजुर। अब यो नेतृत्वमा भनौँ न पुग्नको निम्ति चाहिँ पोखरा रोयलमा कतिको गाह्रो छ होइन?
हजुर,
म नेतृत्व गर्छु, चाहे त्यो अध्यक्ष मात्र होइन, नेतृत्व भनेको अरू विभिन्न उपसमितिहरू छन् होइन, त्यो समितिमा पुग्नदेखि लिएर कतिको अप्ठ्यारा बाधाहरू चुनौतीहरू सामना गर्दै आउनुपर्छ, तपाईँको अनुभव थोरै सेयरिङ गरिदिनुहोस्।
हजुर, धन्यवाद। होइन, यो जुनसुकै संस्थामा पनि जुनसुकै इन्स्टिट्युसनमा पनि नेतृत्वमा पुग्ने भनेको कुरा गाह्रै कुरा हो। यत्तिकै सजिलै मान्छेले नेतृत्व गर्न सक्दैन पनि, पाउँदैन पनि, मौका पाउँदैन पनि। आफू पनि क्षमतावान हुनु पर्यो, त्यो संस्थाप्रति आफू उत्तरदायी हुनु पर्यो, संस्थाको मर्म के हो, संस्थाको उद्देश्य के हो, संस्थाको लक्ष्य के हो, त्यो पनि अनुभव हुनु पर्यो, जानेको हुनु पर्यो। संस्था जन्मेदेखि नै, स्थापना कालदेखि नै सुरुकै अवस्थामा भएको हुनाले उपसमिति त हामी समिति बनिसकेपछि नै बनाउने कुरा भयो।
हजुर।
त्यो भएको हुनाले सोझै लेखा समितिबाट सुरु गरेको। जब चाहिँ समिति बन्यो, समितिले निर्माण गर्ने हो, विभिन्न उपसमितिहरू त आवश्यकता अनुसार बनाउने हो। मलाई अब सौभाग्य भन्नुपर्छ, सुरुको संस्था स्थापना कालदेखिकै सदस्य भएको हुनाले, सेयर सदस्य भएको हुनाले उपसमितिमा रहेर काम गर्न परेन भनौँ, अब त्यो आवश्यकता परेन त्यति बेला।
ए हजुर
सोझै चाहिँ लेखा समितिमा भएँ। अनि त्यस पछाडि बढ्दै बढ्दै लेखा समिति संयोजक, कोषाध्यक्ष हुँदै सचिवमा आएँ। तर अहिले हाम्रो ट्रेन्ड के छ भने उहाँको चाहिँ कारोबार हेरेर, सेयर सदस्यको कारोबार हेरेर, उहाँको क्षमता अवस्था हेरेर अनि उहाँको रुचि हेरेर कुन उपसमितिमा उहाँ योग्य हुनुहुन्छ त्यस हिसाबले हामीले उपसमितिमा छनौट गरेर उपसमितिको संयोजक, उपसमितिको सदस्यहरू चयन गर्छौँ।
हजुर त्यो चयन गर्छु। हजुर, यो हामी अझै अलिकति डिपली गहिरिएर छलफल गरौँला, कुराकानी गरौँला।
हजुर
जस्तो लेखा समिति भनेको हरेक ठाउँमा त्यो चाहे त्यो सरकारी निकायमा होस् होइन, अब त्यो सङ्घीय संसदमा होस् या अन्य होइन प्रदेश संसदमा पनि होस्, लेखा समितिको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर,
विशेष गरी लेखा समिति चाहिँ अझ भन्यो भने प्रतिपक्षलाई दिने पनि चलन हुन्छ होइन।
चलन, हजुर हजुर,
त्यहाँ भएका राम्रो कुरा पनि नराम्रो कुरा पनि लेखा समितिले चाहिँ प्रष्ट रूपमा उजागर गर्ने गरिन्छ।
उजागर गर्छ।
तपाईँ त त्यो पृष्ठभूमिबाट आउनुभएको होइन,
हजुर,
लेखा समितिको नजरबाट अगाडि बढिरहँदाखेरि अगाडिबाट यहाँसम्म आउँदाखेरि थोरै चर्चा गरौँ न।
धन्यवाद। यो लेखा समिति यहाँले भने जस्तै लेखा समिति वास्तवमा चाहिँ संस्थाको आँखा हो। लेखा समिति भनेको सञ्चालक समिति शरीर हो, पुरा शरीर हो भने लेखा समिति त्यो संस्थाको आँखा हो, सहकारी संस्थाको आँखा हो।
हजुर
अब नेपाल सरकारकै पनि संसदमा पनि लेखा समितिको विशेष भूमिका हुन्छ भन्ने, विशेष गरी अझ प्रतिपक्ष जस्तै सशक्त रूपले सुझाव दिने, नियन्त्रण गर्ने लेखा समितिले नै हो।
हजुर
सहकारी संस्थाहरूमा पनि ठ्याक्कै त्यही नै हो। सहकारी संस्थाहरूले त्यो संस्थाको चाहिँ आर्थिक अवस्था, आर्थिक गतिविधि कस्तो छ, संस्थाका नीति, संस्थाले आफ्नो चाहिँ समितिले बनाइदिएका नीति नियमहरू पालना गरेको छ कि छैन, साधारण सभाले गरेका निर्णयहरू कार्यान्वयन गरेको छ कि छैन, लेखा समितिले दिएका सुझावहरू कार्यान्वयन गरेको छ कि छैन, यी आदि कुरा र समग्र लेखाका हरेक चाहिँ बिल भरपाईहरू हेर्ने सम्पूर्ण कुरा लेखा समितिले गर्छ। एक किसिमको प्रतिपक्षकै भूमिकामा रहेको हुन्छ। म लेखा समितिको सदस्य भएर रहिरहँदा, संयोजक भएर लामो समय रहिरहँदा पनि हामीले त्यसै गरी समितिलाई आवश्यक अवस्थामा विभिन्न किसिमका सुझावहरू दिने, समिति यो आर्थिक पाटोमा चाहिँ पारदर्शी ढङ्गले चलेको छ कि छैन, अब समितिको यो एउटा पल्स भन्ने चाहिँ सहकारीको चाहिँ एउटा वित्तीय गतिविधि मापन गर्ने एउटा फर्मुला हुन्छ।
हजुर।
त्यो एउटा चाहिँ अब हामी रोगी छौँ कि छैनौँ, हामीलाई के रोग लागेको छ भनेर फिजिकल्ली हामी डक्टरहरूसँग गएर, फिजिसियन गएर जचाउँछौँ भने डक्टरसँग विभिन्न चेक गरेपछि त्यो शरीर कति स्वास्थ्य छ भन्ने थाहा हुन्छ भने सहकारी संस्थाको पनि यो पल्सले यो वित्तीय मापन गर्छ र संस्था कतिको स्वास्थ्य छ भन्ने कुरा त्यो पल्सबाट स्पष्ट छर्लङ्ग हुन्छ। हामीले चाहिँ लेखा समितिमा रहँदाखेरि संस्थाको चाहिँ पल्सका सूचाङ्कहरू कतिको चाहिँ पार गरेको छ, कति पुग्न सकेको छैन, या यी आदि कुराहरू पनि सम्पूर्ण हेरेर समितिलाई निर्देशन दिने गरेका छौँ।
जस्तो बेलाको लेखा समितिको सदस्य संयोजकको भूमिका हुँदै यहाँसम्म आइपुग्दा होइन, जुन सहकारीको पारदर्शिता छ होइन, त्यही पृष्ठभूमिले गर्दाखेरि अहिले सहकारी यहाँ आइपुगेको, त्यसरी भनौँ होइन?
हजुर हजुर हजुर, बिल्कुल बिल्कुल, त्यही पृष्ठभूमिले गर्दाखेरि सहकारी यहाँसम्म आइपुगेको हो।
त्यही बेलामा होइन लेखा समितिले भनौँ न ढाकछोप गर्ने होइन, कमजोरी बाहिर नल्याइदिने नऔल्याइदिने भनेको भए सहकारी त खस्कँदै जान्थ्यो होला होइन?
खस्कँदै, बिल्कुल बिल्कुल खस्कँदै जान्छ। लेखा समितिले सहकारीले सञ्चालकहरूले तपाईँहरूले गर्नुपर्ने कुरा यो यहाँनिर अलिकति पुगेन, यहाँनिर अलिकति कमजोरी भयो भनेर नऔलाउने हो भने कहिलेकाहीँ मान्छेले जानेर पनि गल्ती हुन्छ, नजानेर पनि गल्ती हुनसक्छ। त्यो भएको हुनाले एउटा नीति निर्देशन दिने, सचेत गराइदिने मान्छे अथवा चाहिँ संस्था जरुर जरुर रूपमा चाहिन्छ। सधैँ काम गरिरहँदा कहिलेकाहीँ गर्दा गर्दै मानवीय हो, कमसेकम गर्दा गर्दै कहिलेकाहीँ त्रुटि पनि हुनसक्छ। त्यो भएको हुनाले यसो त्यसलाई घचघचाइदिने, त्यसलाई चाहिँ औँल्याइदिने मान्छेको संस्थाको पनि आवश्यक पर्छ। त्यो भएको हुनाले सहकारी संस्थामा लेखा समिति भनेको त्यस्तो किसिमको समिति हो। संस्था यताउता चाहिँ वित्तीय गतिविधिमा दायाँ बायाँ कतै जान लाग्छ कि, के गिर्दो अवस्थामा छ कि, राम्रो अवस्थामा छ कि, सब कुरा चाहिँ लेखा समितिले हेर्छ र समितिलाई निर्देशन दिन्छ। त्यसै अनुसार समितिले पनि काम कारबाही अगाडि बढाउँछ। हाम्रो रोयल बचत तथा ऋण सहकारी संस्थामा सुरुदेखि नै लेखा समितिले सशक्त रूपमा समितिलाई सुझाव दिने, आफ्ना चाहिँ हरेक समयमा चाहिँ मिटिङ बसेर प्रतिवेदनहरू बुझाउने, लेखा समितिको प्रतिवेदन सञ्चालक समितिमा बुझाउने, सञ्चालक समितिमा वार्षिक साधारण सभामा आफ्नो प्रतिवेदन बनाएर चाहिँ प्रतिवेदन साधारण सभा समक्ष प्रतिवेदन पास गर्ने, हरेक कुरा गर्दै आएका छौँ।
हजुर,
र त्यही कारणले गर्दाखेरि नै यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था अहिले एकदमै कुनै चाहिँ डराउनु पर्ने अवस्था छैन। हाम्रोमा सेयर राख्छौँ, हामीलाई सेयर राख्न दिनुहोस् भन्ने सदस्यहरू एकदम लाइन लाएर आउनुहुन्छ। हाम्रो संस्थामा अहिले कता कता अब छन त थोरै सहकारीहरू बिग्रेका हुन्, धेरै बिग्रेका छैनन्, तापनि अब त्यो नराम्रो फोहोर छिटा मेरो छिमेकमा चाहिँ छिमेकको घरमा केही नराम्रो भयो भने मलाई पनि केही असर परि नै हाल्छ। त्यस्तै जस्तो सहकारीहरूमा पनि एउटा दुईवटा सहकारीहरूमा छिमेकको सहकारीमा केही गतिविधिहरू, नराम्रा गतिविधिहरू भए, अब सदस्यको बचत फिर्ता गर्न सकेनन्, केही कारण त्यस्तो पर्यो भने त्यसको असर अरू राम्रा सहकारीहरूलाई पनि पर्न जान्छ। तथापि हामी नीति विधि र प्रविधिमा चलेका छौँ। हामीलाई चाहिँ नियमन गर्ने निकायहरूले पनि नियमन गरिरहनु भएको छ र हामीले उहाँहरूलाई अनुरोध पनि गर्छौँ, हामीहरू कहाँ आएर नियमन गर्नुहोस्, हाम्रो केही कमी कमजोरी छ भने औँलाइदिनुहोस् भनेर हामीले बारम्बार हाम्रा तालुकी अड्डाहरू, हाम्रा नियामक निकायहरूमा हामीले अनुरोध पनि गरेका छौँ र त्यसअनुसार उहाँहरूले गरिदिनु भएको पनि छ र हामी अहिलेसम्म राम्रो तरिकाले चलेका छौँ। हामीलाई कुनै त्यस्तो सदस्यको बचत फिर्ता गर्न सकिन्न कि भन्ने पनि डर छैन, चिन्ता बिल्कुलै छैन।
चिन्ता छैन। हजुर श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पोखरा रोयलका शून्य कुरा।
हजुर
पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा उत्पादित कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक बुधबार बिहान 8:15 र पुनः प्रसारण बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। हाम्रो शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव केशव प्रसाद ढकाल। आज हामी विशेष गरेर उपसमितिको परिचालन, उपसमिति गठन लगायतका विषयमा रहेर छलफल कुराकानी गरिरहेका छौँ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अब अलिकति उपसमितिकै होइन गहिरिएर कुराकानी गरौँ। अघि पनि हामी लेखा समिति थियो होइन, एउटा हो होइन, एउटा महत्त्वपूर्ण अङ्ग थियो।
हजुर हजुर हजुर
त्यो तपाईँले भन्नुभयो कसरी होइन हामी गठन गर्छौँ र त्यसले काम कसरी गर्छ भन्ने सन्दर्भमा अघि कोट्याइसक्नु भएको छ। हाम्रो उपसमितिहरू चाहिँ कति छन् र यो गठनको प्रक्रियाको बारेमा थोरै चर्चा गरौँ न।
हजुर हजुर, धन्यवाद। हाम्रो उपसमिति, यो लेखा समिति र सञ्चालक समिति साधारण सभाले नै निर्वाचन गर्ने कुरा हो।
हजुर
समिति भन्ने बित्तिकै दुईवटा समिति, एउटा सञ्चालक समिति र एउटा लेखा समिति हुन्छ, बुझिन्छ। उपसमितिहरू भनेको संस्थालाई आवश्यक परेको अवस्थामा अब एउटा ऋण समिति र शिक्षा ऋण उपसमिति र शिक्षा उपसमिति त लगभग अपरिहार्य संस्थाको स्थापना कालदेखि यी दुईटा अपरिहार्य जस्ता छन्, सबै संस्थाहरूमा हुन्छन् नै।
हजुर, किनकि ऋण अब दिनै पर्यो,
यो सञ्चालक ऋण दिनु पर्यो, शिक्षा चाहिँ शिक्षा सूचना सदस्यहरूलाई तालिम दिनु पर्यो, सुसूचित गराउनु पर्यो, अनिवार्य भयो।
अनिवार्य भयो। हजुर,
यी दुईटा समितिहरू कुनै पनि संस्थामा सुरुको अवस्थादेखि नै सञ्चालक समितिले निर्माण गरेको हुन्छ। अन्य समितिहरू संस्थाको आवश्यकता अनुसार महिला समिति, युवा समिति, सदस्य परिचालन समिति, अब यो विभिन्न समयमा यो डिजास्टरहरू आउँछ, त्यस्तो बेलामा पनि एउटा उपसमिति बनाउने। अनि हामी यो प्रोबेसन कार्यदल हामी चाहिँ जोइन भएका छौँ, त्यसको पनि एउटा उपसमिति छ। अनि सदस्यहरूलाई चाहिँ यो व्यवसाय प्रवर्धनको लागि एउटा व्यवसाय प्रवर्धन उपसमिति छ। अनि हाम्रो चाहिँ स्वास्थ्य उपसमिति पनि छ। विभिन्न किसिमका उपसमितिहरू अहिले हामीसँग 9-10 वटा उपसमितिहरू छन्। त्यो उपसमिति गठन सञ्चालक समितिले गर्छ र त्यो उपसमिति अघि नै मैले भने सदस्यको क्षमता कतापट्टिको छ, कुन समितिमा रहेर, जस्तो स्वास्थ्य क्षेत्रको स्वास्थ्य फिल्डको मान्छेलाई स्वास्थ्य समितिमा राखिन्छ, दिनु पर्यो र स्वास्थ्य समितिमा राख्नु पर्यो स्वास्थ्य फिल्डको मान्छेलाई।
नै संयोजक दिनु पर्यो होइन?
अब शिक्षा फिल्डको मान्छेलाई, शिक्षामा अनुभव भएको मान्छेलाई शिक्षा उपसमितिको संयोजक र सदस्यहरू बनाउनु पर्यो। अब अलिकति यो सदस्य विस्तार गर्न सक्ने, अलिकति सामाजिक फिल्डमा भिजेको मान्छेलाई एउटा सामाजिक समिति बनाएर गर्न सकिने भयो।
हजुर,
र अब महिलाहरूलाई परिचालन गर्नको लागि अब महिला उपसमिति बनाएका छौँ। त्यस किसिमले जस्तै युवाहरूलाई परिचालन गर्नको लागि हामीले फेरि युवा उपसमिति पनि बनाएका छौँ। हाम्रो संस्थामा अहिलेको अवस्थामा हेर्दा करिब 43% हाम्रा युवा सदस्यहरू हुनुहुन्छ।
ए हजुर,
हाम्रो 9000 प्लस सदस्यहरूमा सेयर सदस्यमा 43% चाहिँ हाम्रो युवा सदस्यहरू हुनुहुन्छ। त्यसमा चाहिँ युवा नै संयोजक हुनुहुन्छ, युवा नै सदस्य हुनुहुन्छ। त्यसमा त्यो युवामा नै विभिन्न फिल्डका, कोही व्यवसाय फिल्डका हुनुहुन्छ होइन, कोही चाहिँ अर्को कृषि व्यवसायको हुनुहुन्छ, कोही चाहिँ अरू व्यवसायको हुनुहुन्छ। त्यस्ता सदस्यहरूलाई राखेर समिति निर्माण गरिएको छ। यी समितिहरूमा पनि यत्तिकै सबै सदस्यहरू समितिमा बस्न अटाउनु पनि अटाउनुहुन्न, सक्न पनि सकिँदैन, किनभने 9000 प्लस सदस्य छन्। हाम्रो 9-10 वटा समिति उपसमितिहरू छ। अब सदस्यको रुचि कता छ, सदस्यको कारोबार कस्तो कस्तो छ, त्यो हेरेर चाहिँ हामीले जिम्मेवारी दिन्छौँ।
जिम्मेवारी दिइन्छ।
र सदस्य बनाइसके समिति उपसमिति बनाइसकेपछि हामीले उहाँहरूलाई यो संस्थागत विकास तालिम दिन्छौँ।
ए हजुर, त्यो जो संयोजक या सदस्यहरू।
उपसमिति समिति हजुर संयोजक र सदस्यहरूलाई हामीले तालिम दिन्छौँ। अनि क्षमता विकास तालिम दिन्छौँ, संस्थागत विकास तालिम दिन्छौँ। अब यो पल सम्बन्धी तालिम पनि लेखा व्यवस्थापन उपसमिति भन्ने पनि छ, त्यसलाई पनि हामीले चाहिँ अब यो लेखा सम्बन्धी हजुर लेखा समितिको साथीहरूलाई दिन्छौँ।
ए हजुर,
अन्य चाख भएका साथीहरूलाई, कर्मचारी साथीहरूलाई पनि चाहिँ हामीले चाहिँ त्यो लेखा सम्बन्धी, लेखा व्यवस्थापन सम्बन्धी तालिम पनि दिन्छौँ। र सदस्यको काम कर्तव्य सम्बन्धी तालिम पनि दिन्छौँ। सदस्य मात्रै बन्ने होइन, सदस्यको काम कर्तव्य के हो त्यो पनि बोध हुनुपर्छ, जरुरी छ। त्यो भयो भने नै राम्रोसँग चाहिँ आफूले योगदान दिन सकिन्छ भनेर सदस्यलाई सदस्यको काम कर्तव्य सम्बन्धी तालिम पनि दिन्छौँ र लेखा व्यवस्थापन तालिम पनि दिन्छौँ। मैले पनि यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाबाट विभिन्न तालिम लिने सौभाग्य प्राप्त गरेको छु। र मैले त अझ यो टिओटी ट्रेनिङ पनि 2 हप्ते नेपाल सरकार सहकारी विभाग केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रबाट 2 हप्ताको यो टिओटी ट्रेनिङ लिने अवसर पनि पाएको छु।
ए हजुर,
सदस्यहरूलाई उहाँहरूको फिल्डमा गएर आफ्नो कार्यक्षेत्रमा गएर सदस्यहरूलाई तालिम दिन सकिन्छ। त्यो ट्रेनिङ पनि प्राप्त।
हजुर, जस्तो उपसमिति भन्ने भयो होइन, जसले जो फिल्डमा रुचि राख्छ, जानकार छ, अनुभव छ, त्यो आधारमा संयोजक तोकिने भयो होइन?
हजुर तोकिने भयो। हजुर हजुर तोक्छ।
सञ्चालक समितिले त्यो तोक्छ। अनि संयोजकले पनि सदस्यको कसलाई ल्याउने भन्ने सन्दर्भमा त्यो हुन्छ?
उहाँको सदस्यको पनि केही न केही भूमिका त हुन्छ नै, किन
हजुर, होइन, त्यो जस्तो संयोजक चयन भयो उपसमितिको होइन, सदस्य कसलाई ल्याउने भन्ने सन्दर्भमा पनि उसले के भूमिका हुन्छ कि सञ्चालक समितिले?
हजुर हजुर। होइन, सदस्यसँग हामी संयोजकसँग सदस्य कस्तो राख्दा राम्रो होला भनेर कोअर्डिनेसन त हामीले गर्छौँ नै, तर यो निर्माण गर्ने सञ्चालक समितिले नै हो।
ए हजुर हजुर,
हजुर संयोजक भइसकेपछि हजुरलाई समितिले संयोजकमा चयन गरेको छ, अनि यो सदस्यलाई तपाईँलाई पनि कस्तो लाग्छ, तपाईँको अनुभवमा पनि यो फिल्डमा यो राम्रो छ भने तपाईँले नाम दिन सक्नुहुन्छ भनेर उहाँसँग कोअर्डिनेसन पनि गर्छौँ हामीले।
चयन गरेछ। हजुर
किनभने सहकार्य हो भने सहकारी भनेकै सहकार्य हो। अनि हामीलाई पनि अब समितिलाई पनि थाहा हुन्छ यो कुन सदस्य कुन उपसमितिमा रहेर काम गर्न सक्षम हुनुहुन्छ भन्ने कुरो समितिको साथीहरूलाई, हामीलाई, बोर्डलाई पनि थाहा हुन्छ। हामी त्यसरी कोअर्डिनेसन गरेरै गर्छौँ। हजुर
हजुर, त्यो सदस्य समेत चयन भइसकेपछि अघि तपाईँले भने जस्तै तालिम दिने, जो जसलाई होइन लेखा समितिमा छ भने लेखा समितिको तालिम दिने, किनकि औँल्याउनु पऱ्यो नि के के गर्ने होइन, हेर्ने जिम्मेवारी के छ भन्ने सन्दर्भमा त्यो थाहा पाउने अवसर हुँदो रहेछ।
हजुर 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 लेखा सम्बन्धी तालिम हजुर पर्यो। हजुर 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 पाउने हजुर
यसो हेर्दाखेरि चाहिँ जब उपसमितिमा छिरिसकेपछि त्यो फिल्डमा चाहिँ अलिकति अनुभवी भएर खारिएर आउने जस्तो देखियो हो।
एकदम एकदम हजुर। उपसमितिमा बसेर काम गरिसकेपछि उहाँहरूले विभिन्न तालिम पाउनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ आफ्नो उपसमिति मार्फत चाहिँ सदस्यलाई शिक्षा दिनुहुन्छ होइन। कोही चाहिँ अब एउटा उत्पादनमूलक तालिमहरू पनि गराउँछौँ हामीले, जस्तो अचार बनाउने तालिम दिएका छौँ हामीले होइन।
ए हजुर,
त्यस्तै चाहिँ अरू अरू चाहिँ केही तरकारीहरूको उत्पादन गर्ने बारेमा पनि हामीले सोचिरहेका छौँ होइन। अब फलफुल कृषि सम्बन्धी तालिम पनि, जस्तो अब स्वास्थ्य सम्बन्धी विभिन्न स्वास्थ्य उपसमितिले स्वास्थ्य सम्बन्धी विभिन्न समयमा हामीले यो क्यान्सर रोगको बारेमा एउटा सचेतना कार्यक्रम पनि बेला बेलामा गर्ने गरेका छौँ। अनि स्वास्थ्य उपसमिति मार्फत हामीले रक्तदानको कार्यक्रम पनि एकपटक हामीले रक्तदान कार्यक्रम पनि गऱ्यौँ, खुला रक्तदान।
ए हजुर,
100 युनिटभन्दा 103-4 युनिट रगत हामीले सङ्कलन गऱ्यौँ हाम्रो त्यो उपसमिति मार्फत, उपसमितिको नेतृत्वमा त्यसरी चाहिँ गऱ्यौँ। समय समयमा ठाउँ ठाउँमा हाम्रो कार्यक्षेत्रमा गएर आँखा शिविरहरू गरेका छौँ। यो मोतीबिन्दु जलबिन्दु भएका सदस्यहरूलाई त्यसको मोतीबिन्दुको अपरेसन गर्ने, उहाँहरूलाई चाहिँ कतिलाई औषधि दिनुपर्नेलाई औषधि दिने, चस्मा दिनुपर्नेलाई चस्मा दिने र मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्नेहरूलाई हिमालय आँखा अस्पताल घारीपाटन पोखरासँग सहकार्य गरेर शल्यक्रिया पनि गरेका छौँ।
ए हजुर,
विभिन्न गतिविधि गर्दै आएका छौँ र शिक्षा उपसमिति मार्फत हामीले केही विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई तालिम पनि दिने र अब चाहिँ अलिकति सरकारी विद्यालयहरूमा, अब सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू भनेको अलि मध्यमवर्गीय विद्यार्थीहरू नै हो। त्यस्तो विद्यार्थीहरूलाई हामीले केही न्यानो कपडाहरू हाम्रो संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत न्यानो कपडाहरू, केही पाठ्य सामग्रीहरू वितरण गर्ने कार्य पनि गरेका छौँ।
हजुर।
हजुर
कतिपय सहकारीमा हामी के देख्छौँ भने अब समिति बन्छ होइन, अधिवेशनले उपसमितिहरू पनि बनाइन्छ होइन, लेखा समिति सँगसँगै बन्ने भयो, अनि वर्षभरि चुपचाप बस्ने होइन, एक्टिभ नहुने, खालि कर्मचारीले नियमित आफ्नो कार्यभार सम्हाल्ने होइन, त्यो मात्रै देखिन्छ।
हजुर बनाइन्छ। हजुर
अब हाम्रा ती उपसमितिहरू कतिको एक्टिभ छन् त्यो, किनकि यहाँ सचिव हुनुहुन्छ होइन, अब अध्यक्षपछि एक किसिमले हेर्ने हो भने अलिकति एक्टिभ भूमिका सचिवको पनि हुन्छ सञ्चालक समितिमा, त्यो कस्तो छ?
हजुर बिल्कुल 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 हजुर। यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हो, हजुरले भने जस्तो कतिपय संस्थाहरूमा सहकारीहरूमा नभएको होइन, छ। समितिमा बस्ने बेला, उपसमितिमा बस्ने बेला होडबाजी गर्ने अनि वर्षभरि आफ्नो त कार्यकालभरि चुपचाप रहने, कुनै एक्टिभिटी कुनै गतिविधि नगर्ने, कुनै कार्यक्रम नल्याउने, कुनै योजना नल्याउने, केही पनि नगर्ने अवस्था छ। हाम्रोमा त्यस्तो अवस्था छैन। हामीले त्यो नेतृत्व चयन गर्दाखेरि पनि योग्य कुशल मान्छेलाई नेतृत्व चयन गरेका हुन्छौँ र उहाँहरूलाई चाहिँ हामीले उपसमितिहरूलाई अब वार्षिक बजेट बनाउँदा बजेट पनि छुट्याएका हुन्छौँ। यसको आधारमा तपाईँहरूले कार्ययोजना ल्याउनुहोस्, तालिम सञ्चालन गर्नुहोस्, काम गर्नुहोस् भनेर जिम्मा दिएका छौँ। समिति यद्यपि हामीले त अहिले कस्तोसम्म गरेको छ पोखरा रोयल सहकारीले भने त समितिका हरेक सदस्यज्यूहरूलाई र उपसमितिका हरेक सदस्य संयोजकज्यूहरूलाई हामीले चाहिँ त्यो उहाँहरूले गर्नुपर्ने कार्यको बारेमा जेडी नै दिने गरेका छौँ।
ए हजुर,
तपाईँहरूले यो काम गर्नुपर्छ भनेर हामीले चिठी नै बनाएर दिएका छौँ।
ए हजुर।
तथापि उहाँहरूले चाहिँ त्यो काम उहाँहरूलाई दिएको त्यो निर्धारित गरेर समितिले दिए अनुसारको कार्य गर्न सक्नु भएन, गर्नु भएन, एक्टिभिटी देखाउनु भएन भने त्यस्तो समिति उपसमिति राखिरहन जरुरी छैन।
ए त्यो बिचमा त्यो सदस्यलाई फिर्ता पनि बोलाउन सकिन्छ?
सकिन्छ। त्यो कुनै समिति निर्माण गरेर त्यो उपसमिति निर्माण गरेर उपसमितिले केही कामै गरेन, नाम मात्रै भयो भने त्यो नाम मात्रै राख्नको कुनै औचित्य छैन।
हजुर,
त्यो भएको हुनाले हामीले ती समितिले उपसमिति निर्माण गर्दा धेरैजसो उपसमितिहरूको एक वर्ष कार्यकाल राखेर एक वर्षको जेडी पनि दिन्छौँ र एक वर्ष मात्रै कार्यकाल राख्छौँ। किनभने एक वर्षमा काम गरेन भने त्यो नामको लागि मात्रै किन चाहिँ 12वटा 15वटा उपसमिति बनाएर राखिरहने, यो समिति आवश्यक रहन्छ, काम पनि गर्दो रहन्छ भनेर हामीले त्यस्तालाई डिजल्भ पनि गर्छौँ। तर हाम्रो संस्थामा त्यस्तो अवस्था चाहिँ परेको छैन। त्यस्तो अवस्था हजुर अहिलेसम्म त्यस्तो अवस्था परेको छैन।
अहिलेसम्म परेको छैन। हजुर
केही न केही अब हो, कुनै समिति कुनै उपसमितिले अलि बढी गर्नुपर्ने नै हुन्छ, बढी गर्नुभएको छ, कुनैले एउटा दुईवटा मात्रै गर्नुभएको छ। हाम्रो संस्थामा निर्माण गरिएका उपसमितिहरू केही पनि काम नगरेर त्यो बिचमै डिजल्भ गर्न परेको छैन। तथापि त्यस्तो भयो भने हामी गर्छौँ, यसमा कुनै दुई मात्रै छैन। त्यो काम नगर्ने नामको लागि मात्रै राख्ने हाम्रो सहकारी संस्थामा त्यस किसिमको चाहिँ प्रावधान, त्यस किसिमको हाम्रो परम्परा छँदै छैन।
हजुर। अब त्यो विभिन्न उपसमितिहरू र सञ्चालक समितिको भेटघाट होइन, एक आपसमा समन्वयात्मक भूमिका चाहिँ कसरी निर्वाह गर्नुहुन्छ?
हजुर, धन्यवाद। हामीले विभिन्न उपसमितिहरूसँग समन्वय यो हामीले चाहिँ समय समयमा अब यो उपसमितिसहित संयुक्त मिटिङ पनि बस्छौँ, विस्तारित मञ्च पनि गर्छौँ।
हजुर, ए हजुर
अब सल्लाहकारज्यूहरू, अब सल्लाहकार परिषद पनि छ हाम्रो, 3 सदस्यीय एउटा सल्लाहकार परिषद पनि छ। कुनै पनि संस्थाको, सहकारी संस्थाको पनि अन्य सामाजिक संस्थाहरूको पनि एउटा सल्लाहकार समिति बनिरहन्छ। हाम्रो विधानमा सल्लाहकार परिषद भन्ने छ हाम्रो विधानमै। हाम्रोमा पनि 3 सदस्यीय सल्लाहकार परिषद छ। विभिन्न क्षेत्रका सहकारी विज्ञदेखि लगायत अब पूर्व सेवानिवृत्त कर्मचारी अनि सहकारी विज्ञ अनि स्वास्थ्य चिकित्सक विज्ञ, त्यस्ता व्यक्तित्वहरूको हाम्रो सल्लाहकार परिषद पनि छ। अब उहाँहरूले दिएका सुझावहरू उहाँहरूलाई पनि हामीले बेला बेलामा कमसेकम 3-4 महिनामा एकपटक चाहिँ संयुक्त मिटिङ राखेर उपसमिति सल्लाहकार परिषद सहित राखेर चाहिँ हामीले मिटिङ गर्छौँ। अनि यो कार्ययोजना बनाउँदाखेरि, वार्षिक कार्ययोजना बनाउँदाखेरि पनि उहाँहरूलाई हामीले समेटेर संयुक्त रूपमा गर्छौँ। बजेट बनाउने बेलामा पनि हामी सबै सँगै बस्छौँ, उहाँहरूसँग छलफल गरेर उहाँहरूको पनि सुझाव लिएर अनि समितिले बजेट बनाउँछौँ। अनि यो समीक्षा हामीले चाहिँ त्रैमासिक समीक्षा गर्छौँ। 3 महिनापछि हामी चाहिँ संयुक्त रूपमा मिटिङ बसेर त्रैमासिक समीक्षा गर्छौँ। अनि यो उपसमितिले यो काम गर्नुभयो, यो उपसमितिले यो काम गर्नुभयो भनेर उपसमितिको संयोजकहरूले चाहिँ आफ्नो कामको बारेमा चाहिँ विस्तृत विवरणहरू नै पेस गर्नुहुन्छ, आफूले गरेको कार्य प्रगति। त्यसरी हाम्रो बेला बेलामा उहाँहरूले गरेका गतिविधिहरूको पनि संक्षेपमा विवेचना, संक्षेपमा समीक्षा हुने गरी संयुक्त मिटिङ बस्छौँ र उहाँहरूलाई केही कुराहरू, केही कामहरू गर्न नपुगेको रहेछ भने अझ यसरी अगाडि बढ्नुहोस् भनेर समितिले उहाँहरूलाई चाहिँ सुझाव गर्छ र त्यसअनुसार गर्नुभएको छ।
हजुर। कुराकानीको अन्तिमतिर आइसकेका छौँ।
हजुर
अन्तिममा अब हामीलाई सुनेर बस्नुभएका श्रोता होइन, पोखरा रोयलमा आबद्ध भएका सदस्यज्यूहरू हुनुहुन्छ होला होइन, या कोही हामीलाई सुनेर इच्छुक हुनुहुन्छ, म पनि जोडिन पाए हुन्थ्यो पोखरा रोयलमा भन्ने कतिपय साथीहरू पनि हुन सक्नुहुन्छ होइन, उहाँलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हजुर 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 धन्यवाद छ। मैले यो हजुरको यो लोकप्रिय शुक्ला गण्डकी एफएम सुनेर बस्नुभएका पोखरा रोयल सहकारी संस्थाका 9000 भन्दा बढी सदस्यज्यूहरू र सम्पूर्ण श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले पहिला बुझ्नुहोस् होइन, पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था भनेको कस्तो संस्था हो, संस्था पारदर्शी ढङ्गले चलेको छ कि छैन, संस्थाको जग बलियो छ कि छैन, संस्थाको जगेडा कोष कस्तो छ, संस्थाको पुँजी कस्तो छ, संस्थाका सञ्चालकहरूलाई अध्ययन गर्नुहोस्, पढ्नुहोस्, संस्थाका कर्मचारीहरूलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, संस्थाका सिइओलाई अध्ययन गर्नुहोस् र अब यो सहकारीमा सदस्यले बन्न चाहिँ आउनुहोस्, नबुझिकन नआउनुहोस्। यहाँहरू बुझेर पक्का चाहिँ कन्फिडेन्स भएर मात्रै यो संस्थामा यस्तो यस्तो सञ्चालक रहेको र यस्तो यस्तो यो सहकारीको अवस्था अहिलेसम्म यो अवस्था रहेछ, जगेडाको यति बलियो रहेछ, यस्तो छ, हामीसँग 18 लाख 18 करोड प्लस जगेडा कोष छ हाम्रो। त्यस्तै अब सेयर पुँजी त हाम्रो अहिले 20 करोड प्लस छ। अब हामी सेयर राख्न पाए हुन्थ्यो भन्ने साथीहरूको सदस्यहरूको लाइन छ, बढाउन पाए हुन्थ्यो भन्ने एकदम लाइनमा हुनुहुन्छ। तर हामीले चाहिँ हाम्रो ब्यालेन्स सिट मिलाएर सेयर मात्रै बढाउने चाहिँ उसमा छैनौँ, हामी लक्ष्यमा छैनौँ। त्यो भएको हुनाले थोरै सेयर भएकोलाई माथि बढाउँदै लाने, बढी एउटैको कसैको धेरै बढी कसैको धेरै थोरै हुने गरी भास्ट फरक पनि नगर्ने उसमा गइरहेका छौँ। र सम्पूर्ण श्रोताहरू र रोयल सहकारीका सदस्यहरूलाई म यही अनुरोध गर्न चाहन्छु, आउनुहोस्, संस्थालाई बुझ्नुहोस्, संस्थामा आवश्यक परेको बेला संस्थाबाट लिएर जानुहोस्, लोन लिएर जानुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, सफल हुनुहोस्, फिर्ता गर्नुहोस्, कर्जा ब्याज तिर्नुहोस्, किस्ता तिर्नुहोस् र आफूसँग बचत भएको पैसा, आजको थोरै बचत नै अब भोलिको सुखी भविष्य हो, भविष्यको लागि एउटा मूल आधार हो, ल्याएर बचत गर्नुहोस्। र सदस्य नबन्नुभएका श्रोताहरूलाई पनि हाम्रो सहकारीलाई बुझेर अध्ययन गरेर सदस्य बन्नु, पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाको सदस्य बन्न आउनु हुन म सादर अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ सर यहाँलाई पनि। यो महत्त्वपूर्ण यो यहाँको चाहिँ यो एकदम लोकप्रिय एफएम शुक्ला गण्डकी एफएमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।
श्रोता, यहाँ हुनुहुन्थ्यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव केशव प्रसाद ढकाल। आज हामीले विशेष गरेर उपसमिति परिचालन, समिति गठन हुने तरिका लगायतका विषयमा रहेर छलफल कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। हाम्रो टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदछौँ। अर्को हप्ताको यसै समयमा फेरि भेटौँला। आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।